22,000को अक्टोबर्स।
डोल्पा जान कति खर्च लाग्यो? ल सुनौँ, ल भनौँ अब।
सुगम
पढाइ लिखाइ गरौँ, ध्यान बिहान दो पढाइमा।
चुप चुप चुप।
उहाँहरूले चाहिँ यसरी अर्गनाइज गर्दै हुनुहुँदो रहेछ।
60,000 प्लस भएछ हाम्रो खर्च।
र हामीले पनि अब एउटा सानसानो किराना पसल खोल्ने विचारमा छौँ।
कसै कसैलाई कुरै पच्दैन कि फेरि यसरी सुनायो, यत्रो यत्रो खर्च भयो भन्यो। आँखा त यतै छ, मन त यतै छ। हेलो एभ्रिवान,
हेलो एभ्रिवान, हिजो मेरो बुढीले फाइनली गाडी चलाउन सिकिसकेपछि आज पनि एक दुई राउन्ड हान्ने हो कि?
मैले हानिसकेँ अघि नै दिउँसोमा 5-6 राउन्ड त हानिसकेँ साथीहरू यही घरको बाटोमा। अब त हान्दैन कि ढिलो हुन्छ, अब छिटो जाऊँ, किनकि आज हामीले भिडियो साँझ स्टार्ट गरिरहेको छौँ नि त।
ओहो,
दिउँसभरि बाइक पनि सिक्यौँ अनि यताउता काम गऱ्यौँ, अब त्यस्तै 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 गऱ्यौँ साथीहरू। अनि आज चाहिँ हामी
को हो त्यस्तै त्यस्तै भन्नाले?
जे पनि हुन सक्छ, तुम्म चलाओ नेगेटिभ दिमाग आफ्ना।
ओके,
आज चाहिँ हामी साँझ साँझ यस्तो नाइट भ्यू हेर्नको लागि निस्किँदैछौँ बुढाबुढी डेटिङ इन the पार्कमा।
dating in the park, oh my god,
Dating in the park होइन, dating in the on the road, follow on the spot.
on the road follow English
ओए यो झिक्ने होइन, त्यो झिक्नु त त्यसलाई आज म नआउन्न परे होइन।
नै। यो त आज ठाउँ ठाउँमै भ्यू देखाउने त्यसले त, होइन
हेर्नु साथीहरू, यो त्यस्तै बाँधेर
होइन, ठाउँ ठाउँमै भ्यू देखाउने त्यसले त आज त
त्यो धिउ हो कि भ्यू हो काम छैन कि त्यो देखाएर बेबी, त्यो मोबाइल राम्रो रेकर्ड गर्दैन, आइफोन त्यसमा राख्न डर लाग्छ।
गर्छ। Don't worry,
त्यो कस्तो भन्छ भन्नु न, यस्तो भन्छ किन साथीहरू भन्नु त, रेकर्ड यस्तो पनि छैन फेरि, त्यो लुज रहेछ के।
हुन्छ आज हुन्छ, आज हुन्छ।
ल बाँधिसक्नु भयो साथीहरू। अब यो मेरो बुढाले चाहिँ यो मैले टाइट गराएको छु आज चाहिँ हुन्न भन्ने के अरे। अब अहिले मेन रोडमा देखाउँला है त कस्तो आउँछ सिन।
ओके, न अहिले अलिकति पनि देखाइदिउँ न अहिले।
ल त देखेछ,
ठिक छ ठिक छ ठिक छ, 0.5मा हो नि त। ल ठिक छ, ल let's go जाऊँ।
ल त रेडी
रेडी हो त बेबी? के गर्न जानु लाग्यो खासमा?
रेडी। अब
डेटिङ इन the park नै हो त?
डेटिङ इन the park हो आज।
हो होइन होला?
डेटिङ इन the पार्कमा त जान लागेको होइन साथीहरू हामी, तर dating in the on the road के, अन the road के, अन the रोडमा डेटिङ हो क्या आज।
ओके,
त्यही भएर म चलाउने हो,
चलाउँछौ र? नगर के त्यस्तो,
यहाँबाट त लैदिन्छु, अहिले फेरि एकातिर जान्छ फेरि। ल समात्नु, न्युटनमा छ साथीहरू, हेर्नुहोस् है यहाँ यानमा छ न्युटनमा।
धेरै बाटो। ओके,
जहिले पनि तपाईँहरूले स्टार्ट गर्ने बेला न्युटनमा छ कि छैन भनेर हेर्न पर्ने हुन्छ। अब फेरि नालीतिर जान्छ कि भन्ने डर लागिरहेको है, अलि यता छ नि त सिधै।
छिटो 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 चलायो चलायो चलायो। लो my God, साथीहरू चलाउनु चाहिँ चलायो है। ल ल ल, यस साथीहरू, फाइनली अहिले चाहिँ हामीहरू कोलपुर आइसकेको छौँ। एज you know, हजुरहरू कतिजनालाई थाहा छ होला, यहाँ बस्ने बासिन्दाहरूलाई त सबैलाई थाहा छ होला, बट टाढा टाढाको मान्छेहरूलाई त थाहा छैन होला। हामीले चाहिँ धेरै नै देखाउने गर्छौँ। हामी चाहिँ यो भन्ने ठाउँको है, कोलपुरको, कोलपुरवासी हो। अब यसरी गोप्रो सोप्रो लगायो भने सबै कुराहरू फिट हुन्छ, सबै कुराहरू देखाउन पाइन्छ नि त। अनि मोबाइलमा चाहिँ राम्रोसँग सबै कुराहरू देखाउन नमिल्ने हुनाले सबै कुराहरू देखाउन मिल्दैन, कतिपय कुराहरू छुट्छ नि त। त्यही भएर नै गोप्रो पनि एउटा बेस्ट कुरा हो जस्तो लाग्छ। यदि हामीहरू बाइकमा राइड गरिरहेको छौँ, चलाइरहेको छौँ भनेपछि चाहिँ गोप्रो हुनु पनि बेस्ट जस्तो लाग्छ मलाई। के कसो बेबी?
अलि बेसी गरी बोल्नु होला किनकि
यस, अब आइफोन 16मा चाहिँ नोइज अफ सिस्टम रहेछ साथीहरू, बट अब हाम्रो चाहिँ 15 हो, त्यसैले अब नोइज चाहिँ अफ हुँदैन। अब केही समय लाग्छ हामीलाई गोप्रो सोप्रो लिन, यताउता त्यो सबै कुराहरू म्यानेज गर्नको लागि केही समय लाग्छ। त्यही भएर चाहिँ म्यानेज गरिदिनु होला, जे जस्तो सरसर आए पनि। अब भोलि चाहिँ अब यस्तै नै हो साथीहरू। सो यो चाहिँ कोलपुर बजार इलाका लाग्यो साथीहरू। अब यतातिर चाहिँ हाम्रो के भन्छ अरे बेबी, यो ठाउँको नाम साझा, कोलपुरदेखि अलिकति अगाडि साझा, पिपल चौतारा पनि भन्छ कतिपयजनाले, कतिपयजनाले साझा पनि भन्छ है। युट्युब च्यानलमा यसरी हामीले भिडियोहरू चाहिँ बनाएको थिएनौँ, हाम्रो ठाउँहरूको बारेमा प्रपर देखाएर, हामीले चाहिँ केवल आफूलाई मात्रै देखाएर त्यसरी भिडियोहरू गर्थ्यौँ नि त, अनि भ्लगिङहरू गर्थ्यौँ नि त। हामी चाहिँ अब मोटो भ्लगिङ पनि गर्ने भएपछि यदि हामीहरू बाइकमा राइड पनि गर्ने भएपछि अब यो सबै कुराहरूको पनि नलेज राख्नु पऱ्यो, यो सबै कुराहरू पनि देखाउनु पऱ्यो नि त होइन। त्यही भएर हो गाइस, लागौँ है त अब। तर हाम्रो यतातिर चाहिँ धेरै बेसरी गाडी कुदाउन चाहिँ मिल्दैन क्या साथीहरू, सकिँदैन होइन, किनकि यस्तो यो ठाउँ ठाउँबाट चाहिँ जनावरहरू आउने, मान्छेहरू क्रसिङहरू गर्नुहुन्छ नि त। त्यही भएर चाहिँ मलाई अझ पनि त्यस्तो खतरनाक टाइपले स्पिड हान्ने चाहिँ म बानी छैन। अनि ठाउँ ठाउँमा चाहिँ हाम्रो ट्राफिक दाजुहरूले चाहिँ यस्तो चेकिङ पनि गरिदिइराख्नु भएको हुन्छ है, त्यही भएर हो। नत्र भने चलाउनु त चलाउँछु, तर त्यस्तो स्पिड चाहिँ चलाउन सक्दिनँ क्या, अलिअलि कहिलेकाहीँ। फेरि यस्तो जनावरहरू देखियो भने फेरि मेरो होसो हावास हराउँछ साथीहरू, डर लाग्छ मलाई त्यसरी। आज चाहिँ साथीहरू हामी हाम्रो फुड च्यानलको लागि केही सामानहरू लिन जाँदैछौँ होइन। धेरै दिन भएको छ नि त हाम्रो फुड च्यानलमा पनि हामी एक्टिभ नभएको, सो त्यही भएर चाहिँ राम्रो राम्रो फुडहरू के के आएको छ, नयाँ नयाँ आफै बनाएर खान मिल्ने लाइक अब फुडहरू यस्तो के के आएको छ त त्यो सबै कुराहरू हामी हेर्न जाँदैछौँ। Let's see अब कस्तो कस्तो फुडहरू हामीले पाउँछौँ।
ल त साथीहरू, फाइनली आइपुग्यो हाम्रो डेस्टिनीमा। ए यो त अझै गएर रहेछ त बेबी, क्रिसमस ट्री। हुन त क्रिसमसै आएको छैन, कहाँबाट जाला होइन। न्युट्रलमा राखेर सब बुझिसकेको अब मैले सब टेक्निकभरि। पहिला पहिला मलाई भन्थेँ होइन, बाइक रोकिसकेपछि कति धेरै ढिलो गर्छ यो मान्छेले, नाटक गर्छ, अगाडि र पछाडि कति गरेको के लाजको मर्नु, बाइक राख्न पनि नआउने भनेर गाली गर्थेँ। त्यो त न्युट्रलमा ल्याएर राख्नको लागि रहेछ, बल्ल अहिले बुझेछु नि त।
ओके,
अनि मेरो यहाँ कस्तो दुख्यो नि मलाई यहाँ
किन बेबी त्यो अस्ति नै त्यो भएदेखि?
यो चस्मा यस्तो गर्ने बेला के हेर्नु न कस्तो घाउ भने खानी के भयो के
ए स्वागत छ साथीहरू।
फेरि नाटक गर्छ र फेरि हान्न मन लाग्छ कि फेरि।
ल त साथीहरू, आज चाहिँ मेरो बुढीले के के सामानहरू लिन्छ त फुड च्यानलको लागि। हुन त हामीले धेरैचोटि नै आइरहेको हुन्छौँ, देखाइरहेको हुन्छौँ हजुरहरूलाई होइन। अब के गर्ने त साथीहरू, अब जे जे कुराहरू हाम्रो डेली लाइफमा हुन्छ त्यही कुराहरू त देखाउने हो नि हामीले होइन।
अरू ठाउँ छैन अनि।
नभएको कुराहरूलाई बनाएर देखाउने हाम्रो चलन छैन।
ओ my God,
हामी भनेको no take no click bait only fact देखाउने मान्छे हो क्या।
चुप लाग्नु, यहाँ उतै अफर चलिरहेको रहेछ साथीहरू क्रिसमसको गर्दाखेरि। ल हेर्नु अफर चलिरहेको, अफर। उता के हो यो गीत गाउने प्रतियोगिता हो क्या बेबी?
नाइटमा चाहिँ राम्रो हुन्छ है बेबी, यतातिर देखाउ त भ्यू। हजुर के सेवा गर्नु पर्यो? यो के हो र खासमा?
ल यतातिर चाहिँ बोलाउनु भएको छ के हो
न्यु इयरको प्रोग्राम कहाँ?
Hotel central plaza.
Central प्लाजामा?
हजुर हजुर, कोलपुर।
उहाँ?
हजुर।
हजुर
यसमा चाहिँ हाम्रो बेजोड प्रस्तुति शिव परियार दाई आउँदै हुनुहुन्छ, अनि अहिलेको नेपाल आइडलको सेन्सेसन करण परियार पनि आउँदै हुनुहुन्छ र ब्यान्ड छँदैछ हामीसँग होइन।
हजुर हजुर हजुर।
It will be very amazing event.
कति हो टिकट एकजनाको पर पर्सन?
2000 only per person. त्यसमा फेरि के सुन्नुहोस् न, अनलिमिटेड स्न्याक्स र अनलिमिटेड डिनर अनि एउटा बियर।
2000मा।
जाने र बेबी?
हजुर हजुर,
अनि बियर नखानेले के त?
बियर नखानेलाई
जुस हुन्छ अथवा रेडबुल हुन्छ।
स्टार्टिङ 2000बाट हो कि कस्तो?
रुम लिन मन लाग्यो भने
हजुर, हामी चाहिँ 7000मा चाहिँ दुईजनालाई रुम पनि अनि पुरै इभेन्टको पनि।
7000मा त्यो फाइदा रहेछ
हजुर हजुर,
टोटल।
बरु।
त्यो फाइदा हो नि।
डिनर पनि त्यसमा सबै कुरा
सबै सबै डिनर त्यसमा इन्क्लुडेड।
ल त साथीहरू, हाम्रो कोलपुरमा पनि यसरी भव्य तव्य हिसाबले चाहिँ इभेन्ट चलाइराख्नु भएको रहेछ। हुन त अब यस्तो कुराहरू काठमाडौँ केटिएम साइडमा नै चलाएको अनि पोखरा साइडमा नै चलाएको धेरै कुराहरू देखिन्थ्यो होइन।
धेरै पाइन्छ।
सो उहाँहरूले चाहिँ यसरी अर्गनाइज गर्दै हुनुहुँदो रहेछ। सो हाम्रो जति पनि कोलपुरवासी, बाँकेवासी, हाम्रो यतातिरको सुदूरपश्चिमका टोलीहरू हुनुहुन्छ, जतिजनाले पनि अब हाम्रो उहाँ चिन्नु भएको हुन्छ।
कति कतिबाट?
हाम्रो यो पुस 16 गते 31 डिसेम्बर
यस, अब हाम्रो यहाँ करण परियारलाई त चिन्नुहुन्छ होला हजुरहरूले, सुदूरपश्चिमको गायकार होइन, अहिलेको के अरे
बर्दियाको।
नेपाल आइडल।
नेपाल आइडलमा पनि विनर भइसक्नु भएको छ, उहाँलाई पनि हेर्ने मौका पाउनुहुन्छ।
हजुर,
सो आइदिनु होला, भिजिट गरिदिनु होला। सो अहिले चाहिँ हामीहरू यहाँ भाटभटेनीमा आएको थियौँ, यो कुराहरू देख्न पाउँदाखेरि चाहिँ खुसी लाग्यो। हुन्छ, हामी पनि टाइम मिल्यो भने चाहिँ आउने प्रयास गर्नेछौँ।
नमस्ते, thank you so much. हजुर, सरको चाहिँ कुनमा छ म यसो सरलाई फलो गर्थेँ कि मैले।
नेपोली। अहिले चाहिँ हामीहरूले त्यो कुराहरू पनि सबै कुराहरू पनि बुझ्यौँ होइन। अब न्यु इयर इभेन्ट हो, अब धेरैजनाको त्यो कुराहरूमा अब त्यति धेरै इन्ट्रेस्ट होला नहोला होइन, बट जतिजनाको पनि इन्ट्रेस्ट हुन्छ त्यो कुराहरू हेर्न मन लागिरहेको हुन्छ, उहाँहरूले चाहिँ हेलो बाबु के हो यस्तरी अगाडि होइन कि हेर्ने, यतातिर हो, मान्छे जतातिर हुन्छ नि त्यतातिर आउने, तिमी हेलो।
ल हेलो।
त्यही हो साथीहरू होइन। अब हामी चाहिँ अब त्यही हो, टाइम मिल्यो भने चाहिँ जानेछौँ अवश्य रूपमा। सो अब
टाइम मिल्यो होइन, उहाँहरू नम्बर पनि लगाउनु भयो।
लास्ट टाइम अब फाइनली उही हाम्रो पुरानो डेस्टिनेसन, उही हाम्रो पुरानो मनपर्ने ठाउँ, लोकल ठाउँ। ल त साथीहरू यही हो। अब यहीँ हेर्छ कि मेरो बुढीले अन्त हेर्दैन कि फेरि अन्त यताउता पनि हेर्ने गर न बेबी, अन्त नयाँ केही कुरा।
अन्त के छ ल भन्नु, अरूमा चाहिँ बिस्कुट चाउचाउ यताउता छैन, तिनीहरू होइन। हामीलाई चाहिएको भनेको यस्तो, तर हामीले खोजेको भनेको यसमा अक्टोबर चाहिँ कहिले आउने रहेछ भनेर हामी 10 चोटि आउँछौँ कि साथीहरू। यहाँ
अक्टोपस अर्डर गर्न मिल्छ कि मिल्दैन साथीहरूलाई बुझ्नु पऱ्यो कि हो।
मिल्दैन अरे त, यहीँ त भनेको त मिल्दो रहेनछ त।
हुन त फेरि त्यो फ्रिजिङ आइटम हो नि त, फ्रोजन आइटम हो, त्यही भएर चाहिँ मिल्दैन होला कि।
गर्दा गर्दा यही ससेजको आइटम मात्र आउँछ, मोमो आउँछ, मोमो आफैले घर बनाइन्छ, ससेज बनाउन सकिन्न, ससेज लगेर खाइन्छ होइन। अब त्यो खोजेको आइटम चाहिँ आउँदैन कि, त्यो चाहिँ टेस्ट गर्न मन थियो कि। उतातिर छ कि बेबी आउनु
अक्टोपस, माछाको आइटमहरू, फिसको आइटमहरू। हुन त हामी गोवामा गएको बेलामा त्यो ट्राई गरौँला भनेको थियौँ, गोवामा यस्तो सिचुएसन र यस्तो कन्डिसन भइदियो होइन, जसले गर्दाखेरि चाहिँ हामीले त्यो सबै कुराहरू ट्राई गर्न पाएनौँ। तर पनि ठिकै छ साथीहरू, नेक्स्ट टाइम फेरि हामी गयौँ भने। What happened? What happened? Oh my god baby, वाह,
octopus यो त कति राइटबाट। ओए किन किन कति रुपियाँ फेरि?
आयो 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 आयो।
राम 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 राम, 1100 होइन, 11,000, 11,000, 11,000।
1100 हजार होइन, 1100 हो, 1100 हो। ए परै हिसाब, पढाइ लिखाइ करो, पढाइ लिखाइ करो, ध्यान ध्यान दो पढाइमा।
ए चुप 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 चुप,
कति रे? 11,000 कति रे?
के नगर्नु बेबी, लाज हुन्छ कि मेरो। हुन त यहाँ मान्छेले सुनेर के गर्ने हो र, यत्रो युट्युब फ्यामिली हेर्नुहुन्छ, बेइज्जती मेरो। कता मुही परेछु कि।
दुईवटा लगेर जाऊँ, ट्राई गरौँला। न्यू फुड ट्राई गर्न पाइने भयो साथीहरू।
यो पनि रहेछ।
ओ my God, यति महँगो
हेर मैले ठ्याक्क जाम जाम भन्थेँ नि, पुरै मान्दै मान्थेन आउन, गरिदिन्छु नि।
नै अब के आउला र भन्ने टाइपको लागिरहेको थियो नि त, त्यही भएर हो।
यो के हो? यो के मिक्स हो?
यो फेरि छुट्टै mixie food All
यो mix mixie food. यो कति, यो हेर्नु त कता कता ल्याएछ।
MRP, where is MRP? खै थाहा छैन यार यसको त, अर्को हेरौँ न।
पैसा हेर्नु नि आउँदैन कि यस्तो मेरो बेइज्जती जिन्दगी मेरो। म
तर साथीहरू आज चाहिँ पहिलोचोटि, हँ बेबी, आमा
पहिलो चाहिँ अक्टोपस ट्राई गर्दै साथीहरू, म त झ्याप्प त्यहाँबाट आएँ नि, यसरी हेर्छु भनेर यस्तो माथिबाट देख्यो होइन, यसरी त्यस्तै त्यस्तै मान्छु, फेरि यसरी खोलेर हेर्छु त यो त रहेछ।
ओ my God, ट्राई गरौँ न फर्स्ट टाइम।
ल है कस्तो रहेछ। ल ल
फेरि बनाउनु पो आउँछ कि नै? बनाउनु आउँछ कि नै बेबी?
रोक्न, युट्युब छ त जिन्दाबाद, युट्युब हेरी हेरी गराउँछु म। ए ल एउटा मात्र लगाउँ है, मिठो भएन भने झ्याउ हुन्छ फेरि।
बनाउन आएन भने दुइटा त लगाउँ न, दुइटा त ट्राई गर्नु पऱ्यो त।
हो
1 किलो हो कि दुइटा? 2200को दुइटा। ओ राम,
22,000को अक्टोपस,
आमा 22,000को अझ फेरि 2200।
2200 के 2200, 11,000 झुन्ड्यो नि त, त्यही भएर त्यो भएछ कि दिमागमा दुइटा।
अहिले ननिकाल बेबी, अहिले जाने बेला निकालौँला। घुमाउँ होइन, सर घुमाउँ।
ल ल
अलि कहाँ जाला र कसले लग्ला त यस्तो।
यो पनि हो नि बेबी, यो पनि माछा हो नि तर खानुमा।
यो पनि माछा आइटम हो। आफ्नै पसल होला भने जस्तै गरेर fun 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 घुमेको छ, सामान हेरेको छ, बिन्दास पाराले, चिल पाराले। यो मा कसम मान्छे त।
यहाँ यो छ नि, यो जोसुकैले खोलोस् मतलब छैन, तर यहाँ आउने हरेक मान्छेको यो पसल हो के, किनकि हामीले यहाँबाट पैसा खनखनी तिरेर लग्छौँ नि त साथीहरू।
ओके,
अनि यो आफ्नो पसल भएन के फ्रीमा लग्न पाए त पैसा तिरेर लग्नुपर्छ, एक सामान पनि फ्रीमा दिन्न नि, आफ्नो पसल भएन त।
my God.
अनि
एउटा कुरा चाहिँ मलाई तपाईँहरूलाई के देखाउनु मन लागिरहेको थियो भनेपछि होइन, मैले चाहिँ एउटा क्यान लानुपर्ने छ कि क्यान, यिनीहरूमा एउटा क्यान लगेर जानुपर्ने छ। कुन चाहिँ क्यान लगेर जाउँ भनेर म सोचिरहेको छु। मलाई चाहिँ एउटा क्यानको निड छ बेबी, एकदमै धेरै निड छ।
के गर्ने,
आफू एकदमै बेला बेलामा समटाइम्स अनह्याप्पी भएर बसिरहेको हुन्छ त, त्यति बेलामा यो क्यानहरूले चाहिँ आफूलाई ह्याप्पी गराउन सक्छ, हो, खुसी दिन सक्छ। सो त्यही भएर चाहिँ एउटा यो क्यान लगेर जानुपर्ने छ।
त्यस्तो नाटक नहुने कुरा गरे। मलाई मिठाई लाग्दैन पैसा, यही हो निलोमा राम्रो हुन्छ
Which one? Energy drink हो न। सो साथीहरू अहिले चाहिँ मलाई यो क्यानको एकदमै धेरै निड छ होइन। किन निड छ भनेपछि म हजुरहरूलाई एकैचोटि घर गएर देखाउँछु। के कामले होला बेबी? यो खानालाई हो?
खानलाई त होला नि, के गर्नु होइन र?
No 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 baby, खानालाई होइन।
के गर्नु त नि खान
समटाइम्स आफू अनह्याप्पी भएको हुन्छ, त्यति बेला ह्याप्पिनेस दिनको लागि हो। अब त्यो चाहिँ अब आफैले बुझ्न सक्छ र अलिकति गेस गर्दै गर न किन हो। सो अहिले चाहिँ यो लिइराखौँ एउटा। म ट्रे लिएर आउँ कि गुर्काउने बेबी?
अँ के जाम त ल्याएनछौँ कि
ल समात यसलाई। आमामामा बेबी कत्रो आँप हो यो बेबी, आँप हो कि?
आँप यो टोक्दी
ओ कहाँ टोक्ने? प्रति किलो यति रुपियाँ। सबै अचार सेक्सन हो होइन। अचार सेक्सनमा चाहिँ हजुरहरूले जुन पनि अचार लान मिल्छ होइन। बट यसमा चाहिँ मैले एउटा कुन अचार खोजिरहेको थिएँ बेबी थाहा छ? मासुको अचार खोजिरहेको थिएँ। मासु अचार पाउँदैन?
पाइन्न मासुको कता छैन, मासुको
हेरौँ न, एउटा भए पनि हेरौँ न मासु अचार।
एउटा भए पनि
कसैले त पठायो होला नि भाटभटेनीमा,
छैन हौ।
छँदै छैन? बरु तपाईँहरूले यस्तो टिमुरको अचार पाउन सक्नुहुन्छ, टिमुर र लसुनको अचार होइन। अब यो कस्तो हुन्छ थाहा छैन साथीहरू, बट मासुको अचार चाहिँ यहाँ छैन क्या। यहाँ चाहिँ हाम्रो युट्युब फ्यामिली भेटिनु भएको छ। So thank you so much देखेर पनि बोलिदिनु भएकोमा।
ल आउँछ भिडियो आज।
हजुर साथीहरू, अघि मैले भनेको कुरा झुट निक्ल्यो है, तर यहाँ चाहिँ हामीले खोजेको कुरा पनि पाउँदो रहेछ है। के कसो बेबी? मासुको अचार रहेछ,
मासु सबै बङ्गुरको बफको चिकन सबै पाइँदो रहेछ, तर यस्तरी हेरिरहेको छु यहाँ चोक्टा कता छ भनेर चोक्टै भेटिन्न फेरि।
हामीले हेर्न नजानेर मात्रै। कतिपय अनलाइनबाट हामीले उयो गर्दाखेरि पुरा ग्रेभी मात्रै हुन्छ नि त, त्यस्तो टाइपको हुन्छ कि कतिपय कुराहरू। त्यही भएर यसमा चाहिँ छैन होला त्यस्तो, छन् त छ होला।
छैन रहेछ। उयो उसको पनि रहेछ बेबी, सितराको पनि रहेछ।
केसको बेबी? सिद्राको अचार। ए यहाँ पनि छ है साथीहरू मासुको अचार। पाउनु त पाउनु रहेछ यार बेबी, अचार सेक्सन भनेपछि सबै पाउनु पऱ्यो नि।
पाइँदो सबको पाइँदो रहेछ होइन। छिद्रा कति धेरै माछाको आइटम रहेछ यहाँ।
अहिले चाहिँ हामीहरूले दुईवटा अक्टोपस पनि उठाइसकेका छौँ होइन। अहिले चाहिँ हामीहरूले यहाँ ससेज हेर्दैछौँ, हाम्रो अल टाइम फेभरेट ससेज होइन। त्यो ससेज अब हामीलाई चाहिँ बफ मनपर्छ नि त, बफ लभर हो। हुन त त्यहाँ पोर्क पनि छ, पोर्क खाइदिने कि
नाइ पोर्क खाएन।
चल्दैन होइन। अहिले चाहिँ हामीहरूले हामीलाई चाहिने सामानहरू सबै उठाइसकेको छौँ होइन। सो अब चाहिँ हामीहरू जानुपर्ने हुन्छ। र एउटा कुरा चाहिँ मैले अघि हजुरहरूलाई देखाएको थिएँ, त्यो क्यानको बोतलमा के काम छ त, त्यो क्यानको बोतलको अहिले म हजुरहरूलाई देखाउने छु कि के काम हुनेवाला छ। सो ल लाग्ने हो त बेबी, जाउँ त हिँड खै सामानहरू। ओ my God, यत्रो सामान फुड च्यानलकै मात्रै हो।
फाइनली आज चाहिँ हामी भाटभटेनीबाट खुसी भएर जाँदैछौँ। किन थाहा छ? किनकि हामीले यत्रो प्रतीक्षापछि, यत्रो मेहनतको फलपछि हामीले फाइनली अक्टोबर्स पाइसकेको छ। बेबी
यस साथीहरू, फाइनली अब चाहिँ हामीले अक्टोपस ट्राई गर्न पाउने भयौँ है त।
यस, ओ my God साथीहरू, एकदम धेरै एक्साइटेड छु म भोलिको लागि, because भोलि गराएर खान्छौँ नि त हामीले। अब त्यसलाई चाहिँ कसरी गराउने, के गराउने, आइया बा राम राम राम। अनि साथीहरू त्यो अक्टोबर चाहिँ कसरी बनाउँछु, के बनाउँछु भनेर सबै कुराहरू म भोलिको भिडियोमा पनि हजुरहरूलाई देखाउँछु होइन। किनकि अलिकति हुन्छ नि त, अब फर्स्ट टाइम अक्टोबर बनाउनु लाग्यो, खान लाग्यो, अनि भिडियोमा त देखाउनु पऱ्यो नि त मेरो साथीहरूलाई कि तपाईँहरूलाई पनि कति धेरै कौतूहलता होला। अक्टोबर त पहिलोचोटि लगेँ, तर यिनीहरूले बनाएर चाहिँ कसरी खाने हो होइन, यदि दाइले कसरी बनाएर खानुहुन्छ भनेर हजुरहरूलाई पनि त जान्न मन लाग्छ। त्यही भएर सबै कुराहरू देखाउने छु म। ल है साथीहरू, राति रातिमा कालो चस्मा भनेर आउँछ फेरि कमेन्ट मलाई, कालो चस्मा त लगाउनै परिहाल्यो साथीहरू। ओइ के रहेछ यहाँ मन्दिर, राम राम, जय हनुमान के जय। साथीहरू अब चाहिँ लागिँदैछौँ घरतर्फ। तर अम्मामा बेबी पहिलाको भन्दा कति धेरै भिड हुन्छ नि बाटोमा, हेर त साथीहरू। अबि पहिला जस्तो यस्तो यस्तो भिड हुन्थेन नि पहिला पहिला। हाम्रो यतातिर पनि चहल पहल बढ्दैछ है काठमाडौँको जस्तो। कुन दिन अब काठमाडौँ जस्तै पुरा जाम लाग्छ बाटोमा र खतरा हुन्छ साथीहरू। तिम्रो पनि के छ र यतै छ मन त कतै, आँखा चाहिँ यतै छ, रुकुमै कोट रुकुमै कोट रुकुमै कोट रुकुमै कोट रुकुमै कोट, आँखा त त्यतै छ मन त यतै छ, आँखा नि त्यस्तै छ मन पनि यस्तै छ।
रुकु मैकोटा, रुकु मैकोटा।
यस्तो हो कि गाना गाउनु चाहिँ मलाई अनेस्ट हिसाबमा मन लाग्छ साथीहरू होइन। गाना गाउँदा गाउँदै मेरो लिरिक्स कुन दुनियाँमा पुग्छ भन्ने कुरा मलाई पनि थाहा हुन्न कि फेरि। अब मन त लाग्छ है, फेरि म यस्तै बाइकमा हामी बुढाबुढी हिँडेको बेलामा धेरै ठाउँमा गुनगुनाइरहेको हुन्छु, तर लिरिक्स मिल्दैन के। अब कुन गीत गाऊँ बेबी?
भयो भयो।
भयो भयो अरे साथीहरू, तपाईँलाई नि भयो होला। फाइनली घर आइपुग्यो। हामी नेपालगञ्जबाट सामान खेर्दै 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 आएको साथीहरू। हेर्नुहोस् है यहाँ एउटा पोका, दुईटा, तिनवटा, चारवटा पोका, अरू पोका पनि देखाइदिउँ म तपाईँहरूलाई। ल हेर्नु साथीहरू, यी यस्तो खेर्दै खेर्दै आयौँ। तपाईँले पसल राख्ने विचार गर्नुभयो क्या बेबी?
यस, सुपथ मूल्यमा नेपाली पसलमा चाहिँ तपाईँहरूले सामान पाउनुका साथसाथै जुन सामान खोज्नुहुन्छ त्यो सामान पनि पाउँछ है।
जुन सामान खोज्यो त्यही त पाउन्न साथीहरू। करेन्ट पाइन्छ अहिलेको हालमा, अनि वाइफाई पाइन्छ अहिलेको हालमा।
ल त साथीहरू, हामीले पनि अब एउटा सानसानो किराना पसल खोल्ने विचारमा छौँ होइन। सो कस्तो हुन्छ
तपाईँहरूले सपोर्ट गर्नु होला, किन्ने फेरि तपाईँहरू। यो किन ल्याएको यत्रो यत्रो पोका
ल लागौँ कि यो समटाइम्स खाइन्छ पनि, समटाइम्स च्यालेन्जमा पनि युज हुन्छ। यो चाहिँ समटाइम्स खाइन्छ पनि।
भन्दा पनि धेरै नै हामी चटपटे लभर, त्यसैले प्याकेटै किनेर ल्याएको, एक दुईवटा किन्दा किन्दा अति भएर।
यस,
यहाँ फेरि झगडा परिसक्यो, फेरि झगडा पऱ्यो नि फेरि।
नै पढाएको छैन।
यहाँ फेरि खाना खान खाने रेडी भएर टोलीहरू।
भएन।
आज चाहिँ मैले पहाडको एउटा कुरा ल्याएको छु है यहाँ, पहाडको कुरा कता गयो?
पहाडको के होला
अचम्म लागेको साथीहरू, मैले यो पहिलोचोटि देखेको। यस्तो मिठो बास आइरहेको, ल सुन्नु त, के हो
कुनै त्यो अब के पो अब
के हो यो बास्ना के को आछ?
नाकले थाहा पाउनु।
यस्ता नाक्चा पनि रहेछन्।
यो नाकको बास्न।
यो सुन्नु त, कसको बास्ना आछ?
अहिले त क्या हुक्का खाने जस्तो छ।
हुक्का सुन्नु त,
ओहो
त्यस्तै बास माने त्यो के।
खै थाहै पाएन मैले।
यिनीहरूको नाक पनि लगाएर उता नालीतिर फाल्ने जस्तो रहेछ। बास्ना आएन र बेबी?
म यो खोलेर सुँगाइदिउँ न, खोलेरै।
राम राम, यस्तो मङमङ बासा साथीहरू, नाखै बासा खाएन अरे, भात खान लाएर हो कि यो तरकारीको बास्नाले गर्दा अरू बास्ना थाहा नपाएको हो यो, हो कि नै?
ल अब सुँगाइदिउँ अब।
यो पहाडबाट आएको चिज।
ल सुँग्नुहोस्,
सुन्नु ल,
नाकै यसरी भित्र हाल्दा पनि ल सुँगौँ।
सुगम
ल भनौँ अब,
अहिले त त्यो रोटी
हुँदैन यो। हेर्नु त यहाँ कस्तो छ, खोइ निकाल्नु त बेबी, कस्तो हुँदो रहेछ कि, म त अचम्म माने कि यो त।
खाने चिज हो कि नखाने चिज हो?
यो रोटीसँगै हालेर खाने चिज हो खासमा।
ल हेर न, यस्तै हो यो खाने, काठ जस्तो छ त बेबी।
खाने र गर्ने सर?
खानु त पर्छ।
लौ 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 लौ, धेरै छटपट्टि मेरो बुढी।
नाइ के म यो पहिलोचोटि देखेको नि त साथीहरू, म अचम्म यो काठ जस्तो हुन्छ।
यो रोटीमा पनि हालेर खाने मिल्छ है। भेली हो कि गुण कस्तो हो रहेछ?
कालो गुड जस्तो माने क्या म त।
पहाडको गुण पनि लिएर आएको छ। अब यो गुण पनि टेस्ट गर्नुपर्ने हुन्छ।
अनि साथीहरू यहाँ अर्को कुरा, स्पेसल कुरा, ओ my God, special कुरा, स्पेसल। राम राम राम, अक्टोबर्स भोलि चाम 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 चाम।
अक्टोपस हो र?
यता हेर्नु,
यो
यो क्या समुद्रको माछा, अक्टोपस क्या, अक्टोपस
खान्न म त, यो म देख्दै पनि खान्न म।
देख्नु भएको छ नि? नखाने कति पनि नयाँ कस्तो खानु लाउनु, खानु खानु
खान्न क्या?
भोलि खाने यो हामीले भिडियो गराउने हो। नखाने एउटा पनि, समुद्रको हो नि यो फेरि
खान्न खान्न, समुद्र भयो नि विमुन्द्र भयो नि खान्न म।
नखाने।
देख्दै नि घिन लाग्दछ।
नखाने चाहिँ आयो
अक्टोपस खाने भनेको मैले सोचिरहेको छु, पाउँदो रहेछ त अक्टोपस पनि।
बल्ल बल्ल पाइयो नि।
हो र?
कस्तो छ यो, भोलि हो यो, भोलिको आइटम हो साथीहरू, भोलिको आइटम। अब यसलाई चाहिँ मजाले डिममा लगाएर राखिदिन्छु, छिटो छिटो बिग्रियो भने त फेरि खत्तम भइहाल्छ।
बेबी समुद्रको आइटम आमालाई नदेखाउने,
हा उता देखाएको त खान्न म खान्न म खान्न म गर्नुहुन्छ।
यता यता खानुहुन्थ्यो कि किराकै किरा यो। आमा यो किरा खाने हो कि यो किरा के छ?
समुद्रको किरा
किरा खाने विचारमा हुनुहुन्छ कि नै?
खान्न।
नखाने?
ने।
च्याप्पै घाँटी समात्छ फेरि।
किन खाने हो र यो रुगाखोकी लाग्ने, यो कलेजोको बिरामी भएकोले त सबै किरा खानुपर्छ यो।
हो के गर्ने खाने?
नखाने अरे।
गणेश सर खाने कि नखाने?
खाने।
ऊ त झन् खुसी भएको थियो पहिलो सुन देख्ने बित्तिकै।
खाने हो। ल भोलि है त हामी तिनजनाले भोलि 1 किलो अक्टोपस खानु पर्यो। खानुपर्छ है फेरि, मिठो लागेन भने फेरि
लाग्छ नि, किन मिठो नलाग्ने यस्तो?
यसो गुवामा यी समुद्रको अक्टोपस खाँदै त बाँचेको थियो अरे गणेश।
हो र।
होइन भाइ,
ल राखिदियो।
होइन क्या, खाँदै बाँचेको होइन, यो अक्टोपस खोज्नलाई हिँडेको अरे क्या गुवामा,
हो
होइन।
भेटेन भनेर भन्दै थियो क्या।
ल।
ल साथीहरू अब डिममा राख्छु। यहाँ फेरि पुरुक पुरुक गरेको नि, तँलाई गर्न आएको छ नि। रोक तँलाई खास तैँले खुबै यहाँ यति महँगो ल्याइ ल्याइ
आजको भिडियो एन्ड गर्नुभन्दा पहिला हजुरहरूलाई चाहिँ हल्का सानो इन्फर्मेसन दिउँ, जुन कुरा हजुरहरूले एकदमै धेरै नै सोध्नु भएको थियो कि कुनै कुनै भिडियोहरूमा त त्यो हजुरहरूले सोधेको प्रश्न चाहिँ पिन भएर बसेको थियो कि होइन, हामीले पिन गरेको पनि थिएनौँ कि हजुरहरूको कमेन्ट आफैमै पिन भएर बसेको थियो कि। के कुरा थियो भनेपछि त्यो डोल्पा जान कति खर्च लाग्यो, हजुरहरू फोक्सुन्डो तालसम्म पुग्दासम्मको हजुरहरूको टोटल खर्च कति लाग्यो, कति खर्चमा त्यहाँ पुग्न सकिन्छ होइन, त्यो सबै कुराहरू हजुरहरूले सोध्नु भएको थियो होइन। त्यो क्वेसनको आन्सर हामीले त्यो बेलामा दिन पाएको थिएनौँ। आजको यो भिडियोमा हामीहरूले
भन्दैछौँ साथीहरू। अब हामी अस्ति नै डोल्पा जाने बेलाको त्यो थियो नि, हामी बार बार त्यो होटेलमा बस्थ्यौँ, खान्थ्यौँ, त्यति बेला पनि हामीले भनेको त थियौँ, तर तपाईँहरूले चाहिँ त्यति साह्रो नोटिस गर्नुभएको रहेनछ। अब जसरी अब एउटा भिडियो हामीले प्रपर हिसाबमा कि यसरी जाने यसरी जाने भनेर हामीले सबै कुराहरू खुलेर भन्छौँ नि त, अब तपाईँहरूलाई थाहा हुन्छ कि अँ यति चाहिँ लाग्दो रहेछ है भनेर तपाईँहरूको माइन्ड पनि त त्यही अनुसारले प्रिपेयर हुन्छ नि त। त्यही भएर धेरैजना भ्युवर्सले चाहिँ जान्ने मन गर्नुभएको छ, सायद उहाँहरूलाई जान पनि मन छ होला कतिजनालाई त होइन। अब जान मन भए पनि कति लाग्छ होला के लाग्छ होला भन्ने कुराले हामी हच्किन्छौँ नि त पछाडि, त्यही भएर भनिदियो भने सजिलो हुन्छ होला भन्ने लागेर हामीले पनि यो तपाईँहरूको प्रश्नलाई हामीले सम्मान गर्दै आजको भिडियोमा हामीले सबै कुराहरू भन्दैछौँ साथीहरू। र अर्को गल्ती हामीले के गर्यौँ भनिसकेपछि हामीले त्यहाँ जाने बेलामा यदि हामीले यसरी भिडियोमा भन्ने हाम्रो सोच भएको भइदिए हामी सबै कुरा टिप्दै राख्दै गर्थ्यौँ कि यहाँसम्म जानु पर्दो रहेछ, यहाँ यति लाग्यो त्यहाँ यति लाग्यो भनेर होइन।
हो,
तर हामीलाई जतिसम्म याद छ त्यो कुराहरू चाहिँ हामी अहिले भन्छौँ।
किनकि योचोटि हामी गयौँ, प्री प्लानिङ थिएन हाम्रो, कुनै पनि प्लानिङ थिएन होइन, just on the spot planning भएर चाहिँ हामी हिँडेको हो। र हामी जति पनि जान गयौँ नि त्यो सबैको खर्च चाहिँ हामी आफैले नै हेर्दै हिँडेको थियौँ होइन। त्यही भएर चाहिँ हामीले त्यो सबै कुराहरू कलेक्सन त्यो सबै कुराहरू चाहिँ राख्न भुल्यौँ।
त्यही भएर नि अलि भयो कि।
त्यहाँ जानको लागि चाहिँ दुईवटा वे छ होइन, तिनवटा वे छ, एउटा प्लेनमा, एउटा बसमा, जिपमा, जेमा भए पनि, र अर्को चाहिँ बाइकमा। इफ हजुरहरूसँग बाइक छ भने त झन्झटै भएन होइन, टिकट काट्ने, कहाँ बस्ने, के गर्ने, कस्तो गर्ने भन्ने झन्झटै भएन। बिन्दास पाराले बाइकमा जान सकियो र खर्च पनि एकदम धेरै कम लाग्छ बसको हेरी बाइकमा चाहिँ, किनकि तेल त्यति धेरै खाँदैन।
बाइकमा।
हजुरहरूको बाइकमा डिपेन्ड गर्छ कि कति तेल खाने के खाने भनेर होइन। सो अब बाइकवाला हुनुहुन्छ भने चाहिँ हजुरहरूको मिनिमम त्यहाँ हजुरहरूको अप डाउनकै भनिदिन्छौँ है हामीहरूले, 5000 पनि खर्च हुँदैन है साथीहरू। कोलपुरदेखिको है साथीहरू, फेरि हामीले फेरि काठमाडौँ अलि माथि माथि त्यहाँसम्मको चाहिँ भन्दैनौँ।
अन्तको त हामीलाई थाहा छैन।
जस्ट कोलपुरदेखि चाहिँ हामी जुन ठाउँमा छौँ त्यो ठाउँदेखि डोल्पा पुग्नको लागि 5000को तेल पनि लाग्दैन अप डाउन गर्नको लागि, इफ हजुरहरूसँग राम्रो कन्डिसनको बाइक छ भने।
कोलपुरको।
इफ हजुरहरू गाडीमै नै जाने हो भनेपछि गाडीको खर्च चाहिँ एकजनाको 2500 निक्लिन्छ, जाने मात्रै र आउने 2500। हुन त अब 3800 3500 भन्नुहुन्छ, डिस्काउन्ट गरेर मिलाएर हामी मिलाएर जाने हो भने चाहिँ ग्रुपिङ छ भनेपछि चाहिँ 2500 2000सम्म चाहिँ मिलाइदिनुहुन्छ भाडा होइन।
हामीले
2000सम्म चाहिँ मिलाएको रेकर्ड थिएन हाम्रोमा। इफ अब हजुरहरू अब कतिको सिपालु हुनुहुन्छ मेबी मिलाइदिनुहुन्न होला, 2500 चाहिँ म्याक्स हो होइन।
2500 मिलाउनुहुन्न।
अफ सिजनको बेलामा गएको हामीहरू, त्यही भएर अफ सिजनमा चाहिँ हामीहरूलाई रुम पनि मिलाएर दिनुभएको थियो। 1500को रुमलाई चाहिँ 1400सम्म चाहिँ मिलाइदिनु भएको थियो, अनि 1000वाला रुम चाहिँ 1000 नै राखिदिनु भएको थियो होइन।
अब कुरा गरौँ साथीहरू खानाको होइन। खानाको म्याक्सिमम भनेको 400 रुपियाँ हो। 400देखि बरु माथि नै होला, तल चाहिँ हुँदैन। सादा खानाको खाना फेरि, सादा खानाको पैसा फेरि साथीहरू होइन। सादा खाना हाम्रो यतातिर कति हुन्छ, 200 250 हुन्छ होइन सादा खाना। उहाँ चाहिँ 400देखि माथि नै हुन्छ। अब हामी
गाडी जाने ठाउँसम्म पनि 400 नै छ कि साथीहरू।
खाना
ल घोडाले लग्ने त्यहाँ माथि अब त्यो जुन ताल हेर्नु छ नि, त्यहाँ तालसम्म चाहिँ 400 500 600 जति हुन्थ्यो। त्यो त अब घोडाको दुःख, खच्चरको दुःख, त्यो जुन दुःख हेरेर चाहिँ 400 500 600 नै तिरे पनि फरक थिएन क्या। तर जहाँ गाडी जान्छ नि त्यहाँसम्म पनि त्यही नै छ कि रेट।
अनि हामीले चाहिँ धेरै ठाउँमा भनेको कस्तो खायौँ त हामीले, मासु खाना खाएर हिँडेको फेरि।
यस, मासु खाना पनि सधैँ खाएनौँ नि बेबी, म्याक्सिमम् टाइम अब बिहान सादा खाना नै खान्थ्यौँ। कहिले कसो साँझ एकदमै धेरै खाने तलतल भयो भने चाहिँ मासु खाना खान्थ्यौँ हामीले।
साँझमा चाहिँ मासु।
मासु पनि याकको खान्थ्यौँ साथीहरू होइन।
अनि
याकको मासु फेरि एकदमै महँगो हुँदो रहेछ, हुन त अब मिठो पनि लास्टै मिठो हुँदो रहेछ। सो त्यही भएर चाहिँ याकको मासु र खाना चाहिँ समटाइम्स खाइरहेको थियौँ, मजाले हिँडिरहेको थियौँ। खानामा चाहिँ त्यस्तो हामीले आफूले आफूलाई कन्जुसाइ गरेनौँ, किनकि त्यस्तो हिँडाइ थियो नि त हाम्रो।
कन्जुसाइ गरेनौँ।
त्यही भएर चाहिँ हामीले खाना मजाले खायौँ।
मासु खानाको चाहिँ 750 एकजनाको, अब सादा खानाको चाहिँ 450 400 थियो साथीहरू होइन। हामीले चाहिँ मासु खाना धेरै नै खायौँ। अब त्यो 750ले जोड्नु अब चारजनाको कति भयो हाम्रो हिसाबमा है। अब तपाईँहरूको हिसाबमा त एकजनाको त्यही हिसाब गर्दै हिँड्नु हजुरहरू होइन।
यस, अब हजुरहरू कतिजना जानुहुन्छ त्यही अनुसारले चाहिँ हजुरहरूले क्यालकुलेसन गरेर हिँड्नु होला। अनि बस्न चाहिँ साथीहरू होइन, इफ हजुरहरू बाइकमा हिँड्दै हुनुहुन्छ भनेपछि बाइकमा चाहिँ साथीहरू एक दिनमा पनि पुगिन्छ होइन। बट अब त्यस्तो रस गरेर नचलाउनु होला, सकेसम्म एक रात बास बसेर जानु होला होइन। एक रात बास बस्नै पर्छ र बसमा पनि तपाईँ हिँड्नुभयो भने बस जिप जे भए पनि त्यसमा चाहिँ एक रात बास बसाल्छ जहाँ पनि, त्यस्तै ननस्टप जान दिँदैन कि त्यहाँ बाटोहरू एकदम डेन्जर छ नि त, त्यही भएर अब त्यसरी जान दिँदैन। एक रात त्यो जोड्नुहोस्। अनि त्यसपछि त्यहाँ पुगिसकेपछि फेरि हामी बस्नुपर्छ फेरि एक रात त्यो दुनै भन्ने जुन सदरमुकाम छ नि, डोल्पाको सदरमुकाम, त्यहाँ पनि हामी एक रात बस्नै पर्छ। त्यसपछि बल्ल बिहानदेखि हाम्रो प्लानिङ सुरु हुन्छ।
पैदल यात्रा।
त्यसपछि फेरि त्यहाँबाट हिँड्यौँ भने हामी खतरा हिँड्ने मान्छे 2 दिनमा पुग्छ साथीहरू, नत्र पनि हामी जस्तै हिँड्ने हो भने 3 दिनमा, हामीभन्दा पनि खत्तम हिँड्ने भने 4-5 दिनमा।
4 दिन।
अब तपाईँहरूको क्यालकुलेसन त्यही अनुसारले हिँड्नु होला है साथीहरू, हामीले सबै भनिदिइसक्यौँ। फेरि आउन 2 दिन, फेरि त्यहाँ एक रात बस्यो, फेरि यहाँ घर आउन 2 दिन, 4-5 दिन ट्राभल मात्रै हुन्छ त्यहाँ। अब तपाईँहरू कति टाइम स्पेन्ड गर्नुहुन्छ त्यसमा अब तपाईँहरूले भर पर्नु होला।
अब त्यही हिँड्ने अनुसारको खाना मात्रै खाएर पनि हुँदैन होइन। अब ठाउँ ठाउँमा नास्ता पनि खानुपर्छ साथीहरू। नास्ताको त थाहा छ तपाईँहरूलाई, एउटा कालो चियाको कपलाई चाहिँ 50 रुपियाँ होइन। अब एउटा वाइवाई चाउचाउ पकाएर झोल खाएकोलाई चाहिँ ठाउँ ठाउँमा कोही ठाउँमा 100 रुपियाँ भन्नुहुन्थ्यो झोल चाउचाउ खाएकोलाई, कोही ठाउँमा फेरि 200 रुपियाँ भन्नुहुन्थ्यो झोल चाउचाउ। अनि अन्डालाई चाहिँ 100 रुपियाँ फेरि एउटा अन्डालाई। अब त्यसरी चाहिँ खाँदै खाँदै नास्ता खाँदै खाना खाँदै हिँडिन्छ होइन। अब त्यही अनुसारले क्यालकुलेसन हुन्छ। अब तपाईँहरू के भनेपछि अब याकको सुकुटी खान मन लाग्यो भनेपछि 450 रुपियाँ प्लेट, यत्रै प्लेट हुन्छ होइन। अब त्यही अनुसारको अब त्यसरी हिँडिन्छ भनेपछि खाना पनि दबाएर खानुपर्छ भन्ने हाम्रो चाहिँ स्वभाव त्यो थियो कि। त्यो भएर चाहिँ हामीले अब एकचोटि आइएछ यति उ गरेर होइन, आफ्नो शरीर त्यसरी हिँड्नेछ भनिसकेपछि चाहिँ खानामा कमजोरी नगरौँ भनेर हाम्रो खासमा चाहिँ त्यहाँ खर्च भएको भनेको खानामा नै हो खर्च भएको है।
यस, नत्र अन्यथा हामीले अरू खर्च किन गरेनौँ होइन। घोडामा बसेर जाने यताउता गर्ने चाहिँ गरेनौँ, किनकि घोडा पनि अन्तिम लास्ट विकल्प। यदि हजुरहरू त्यो ठाउँ जानुभयो भने चाहिँ हजुरहरूले आफै फिल गर्नुहुन्छ कि है वास्तवमा यो चाहिँ लास्टै नै डेन्जर उकालो रहेछ भनेर चाहिँ हजुरहरूले आफै फिल गर्नुहुन्छ होइन।
त्यो उकालो त।
त्यो ठाउँमा मात्रै मेरो बुढीलाई बसालेको थियौँ, त्यहाँ चाहिँ घोडामा बसालेको एकदमै नजिक थियो कि, लाइक अब त्यो उकालो कटिसकेपछि त्यो ताल आयो भन्ने कुरा बुझ्नुहोस् होइन।
त्यसपछि त सम्मो रहेछ, उकालो कट्यो भने त सम्मो पछि त ठ्याक्क ताल आइहाल्यो त्यस्तो।
यस, उकालो पनि दुईवटा पर्छ कि साथीहरू, त्यही भएर त्यो उकालोमा मात्रै मेरो बुढीलाई बसालेको थियो, त्यसमा चाहिँ 3000 होइन।
दुईटा।
अब घोडाको खर्च चाहिँ कति लाग्दो रहेछ त बेबी वास्तवमा तलदेखि माथि जानको लागि? यदि कोही कोही मान्छेहरू हुनुहुन्छ नि त, म त हिँड्दैन घोडामा चढेर जान्छु अनि त्यसपछि त्यहाँ गएर हेर्छु भन्ने पनि त हुन्छ नि त कसैको धारणा, अनि उहाँहरूलाई चाहिँ के भनिदिन्छ त?
घोडाको खर्च चाहिँ त्यहाँ दुनै बजारदेखि माथि फोक्सुन्डोसम्म नै पुगेको 16,000 17,000 भन्नुहुन्छ होइन। यदि दुई तिनजना मात्रै हुनुहुन्छ भने, यदि हजुरहरूसँग ग्रुप छ, 7-8 जनाको ग्रुप छ भने चाहिँ 12-13सम्म चाहिँ मिलाएर लदिन सक्छन् है। त्यस्तो हुन्छ साथीहरू। अब मान्छे हेरेर हुँदो रहेछ कि ग्रुप भयो भने अनि अब आफ्नो बोली कतिको छ अनि त्यो अनुसारले चाहिँ ग्रुप धेरै देख्यो भने चाहिँ मिलाइदिनुहुन्छ, छैन भने चाहिँ 16देखि 17,000सम्म हो घोडाको प्राइस चाहिँ।
10,000सम्म पनि मिलाइदिनुहुन्छ। यस, अब डिपेन्ड गर्छ हजुरहरूले कतिको अब बार्गेनिङ गर्न सक्नुहुन्छ होइन। अनि त्यही हो, घोडाको खर्च पनि त्यही हो। सकेसम्म चाहिँ अब यदि ट्र्याकिङमा जानुभएको छ, घुम्न जानुभएको छ भने चाहिँ अब यस्तो घोडा खच्चडमा बसेर जानुभन्दा पनि हजुरले आफै नै त्यो कुराहरूलाई अवलोकन गर्नुभयो भने एकदमै धेरै मजा आउँछ। अब सक्दै सक्नुहुन्न भने त हजुरहरूको आफ्नो त्यो एउटा विकल्प भइहाल्यो होइन। सकेसम्म चाहिँ अब ग्रुपिङमा हिँड्नुभयो भने आफ्नो चिने जानेको मान्छेहरू, आफ्नो जो क्लोज हुनुहुन्छ उहाँहरूसँग चाहिँ हिँड्नु होला, किनकि यस्तो टाढाको सफरमा कहीँ कतै तपाईँहरूलाई के भयो भने आफ्नो मान्छेको जस्तो मन अरूको हुँदैन के। साथीहरूसँग हिँड्नुहोस् बरु होइन, एकदम जो क्लोज छ, जसले हजुरलाई heart to heart connection, heart to heart बुझ्छ नि, त्यस्तो मान्छेहरूसँग हिँड्नुहोस्। अब ऱ्यान्डमली जो मान्छे पनि चुज गरेर चाहिँ नहिँड्नु होला, किनकि यस्तो यात्राहरूमा चाहिँ एकदमै धेरै गाह्रो भयो भने चाहिँ उनीहरूको मन त्यसरी खाँदैन कि जुन मन आफ्नो मान्छेको खान्छ नि कि होइन उसलाई यस्तो भएको रहेछ। जस्तो मेरो बुढीलाई हिँड्दाखेरि एकदम धेरै गाह्रो हुँदाखेरि लाइक अब म र बाबा अनि गणेश सर एकछिन रेस्ट गर्थ्यौँ कि, उसलाई धौ भएको छ तर हामीलाई धौ नभए पनि हामी पनि रेस्ट गर्थ्यौँ कि, बस्थ्यौँ कि हामी एकछिन कि मजाले होइन है मजाले जाने हो केही छैन नआत्तिऊ भनेर सहानुभूति त दिने त कोही त हुन्छ नि त। त्यही भएर यत्रो यात्रा प्लानिङ गर्नुभयो भने एक्लै सकेसम्म नगर्नु होला। अब एक्लै गर्ने बानी नै छ भने चाहिँ गर्नुहोस् होइन, सकेसम्म चाहिँ एक दुईजना आफ्नो क्लोज मान्छेलाई चाहिँ लिएर ट्राभल गर्नु होला, यात्रा गर्नु होला। यात्रा एकदमै धेरै हार्ड छ। सो त्यही नै हो साथीहरू,
अब हाम्रो टोटल खर्च कति भयो त? अब राम्रोसँग बुझाइदिनु।
त्यही 60 समथिङ, 60 भन्दा अलिकति बेसी नै भयो होला, तर तल चाहिँ भएको छैन जस्तो लाग्छ मलाई,
त्यो तल भएको छैन, 60,000 प्लस भएछ हाम्रो खर्च होइन। अब जाऊ जाऊ आऊ, बस ठाउँ ठाउँमा, नास्ता खाऊ, खाना खाऊ, के के खाऊ के के खाऊ होइन साथीहरू। अब यति नै भएछ, किनकि हाम्रो 4-4 जनाको खर्च थियो नि त, त्यो भएर हाम्रो धेरै निक्लिएको हो। एकजना मात्रै तपाईँ अब ग्रुपमा जाने हो, आफ्नो मात्रै खर्च निकाल्ने हो भने त धेरै छैन फेरि धेरै पनि।
किनकि ठाउँ हेरेर तपाईँहरूले त्यो ठाउँमा जब जानुहुन्छ सिजनमा त झन् बब्बाल हुन्छ कि साथीहरू। मेरो त अब प्लानिङ एकचोटि सिजनमा पनि जानेछ बेबी, के छ
म त जान्न, अब म त हिँड्न सक्दैन साथीहरू कसम।
तर बेबी मलाई चाहिँ होइन त्यतातिर गइसकेपछि होइन अझ पनि कुनै एक ठाउँमा अझ पनि ट्र्याकिङ गरौँ कि जस्तो पनि लागिरहेको कि।
अर्को ठाउँमा तर यो ऊ रहेछ के पागल जस्तो त्यत्रो त्यो नेपालकै टपमा भएको रहेछ नि त नि फोक्सुन्डो त साथीहरू, त्यति धेरै त थाहै थिएन मलाई त,
अँ के कस्तो के मनमा किरा अब हामीले चाहिँ पुरा रिसर्च गरेको थिएनौँ कि साथीहरू होइन, पुरा रिसर्च नगर्नुको कारणले नै यति धेरै दुःख पाएको, तर मजा चाहिँ बेसी लाग्यो कि होइन।
थिएन हो।
तर दुःख हुन्छ होइन, पीडा हुन्छ होइन, हिँड्दाखेरि एकदम धेरै गाह्रो हुन्छ, सास फुल्छ, तर अहिले सम्झिँदाखेरि होइन आहा क्या ठुलो एचिभमेन्ट गऱ्यौँ है जस्तो लाग्छ कि, कति मजा आयो है।
अनि
मेरो बुढीले हिँड्नै सक्दैन होला भनेको थिएँ कि, तर वास्तवमै सक्छ कि। तपाईँहरूले एकअर्काले बुझ्ने पनि मौका पाउनुहुन्छ यदि हजुरहरू कपाल हिँड्दै हुनुहुन्छ भने।
मैले त के सोचेँ थाहा छ, म त गणेश हिँड्न सक्दैन भनेको थिएँ क्या झन् उल्टै। त्यही हिँड्छ अगाडि अगाडि, हामीलाई त के डर लाग्थ्यो एकचोटि त, अहिले त उसको दबाईको डोज पनि बढिरहेछ नि त, त्यो एक्लै हिँड्छ सरासरै, अरूलाई हामीलाई रोक्दैन।
अनि आँखा बन्द गरेर आँखा हेरेर पर बट निदाएको हुन्छ मान्छे।
अँ हो त्यस्तो हुन्छ क्या त्यो ठाउँ ठाउँमा बसेको बेलामा त्यो आँखा हेरेर यस्तो गरेर सुत्यो, अनि त्यो हिँड्दा हिँड्दै कतै लोट्ने हो कि त्यस्तो भिडमा भन्ने डर लाग्थ्यो क्या हामीलाई त, त्यस्तो के साथीहरू नपत्याउला।
त्यही भएर अब नपत्याउने मान्छे पनि हिँडेर आउनुभयो, के थाहा हजुरहरूले पनि आफूले आफूलाई एकचोटि ट्राई गर्नुहोस्। हजुरहरू पनि अब अरूले ए त सक्दैनस् भनेछन्, वास्तवमा तपाईँ सक्नु पो हुन्छ कि, तपाईँले आँट्नु मात्रै पर्यो होइन साथीहरू।
आफूले आफूलाई चिन्ने मौका पाइन्छ। सकिँदो रहेछ।
यदि मनले आँटेछ भने त्यो ठाउँमा पुग्न सकिँदो रहेछ कि होइन।
हो हो,
र साथीहरू त्यति ठुलो रिस्क पनि नलिनु होला यदि हजुरहरू सक्नुहुन्न भनेपछि होइन, बरु भले बरु फर्किनु होला, किनकि यो कुरा त अब यसरी भन्न मिल्छ या मिल्दैन I don't know साथीहरू, बट त्यो ठाउँमा जाँदाखेरि हिँड्दाखेरि मान्छेहरू मरेको पनि रेकर्ड छ अरे कि, हामीलाई दुई तिनजना मान्छेले भन्नुभएको।
बाहिर देशको अरे कुहिरे अरे।
कुहिरे कुहिरिने, अनि त्यसपछि हिँड्न नसकेर के साथीहरू, अल्टिट्युडले गर्दाखेरि के त्यो उचाइले गर्दाखेरि
अक्सिजन नपुगेर मान्छेहरूले हुलचेयरमा बोकेर तल झार्दा झार्दै बाटोमा नै डेथ भएको अरे के, त्यस्तो भछ अरे के।
त्यस्तो पनि अवस्था छ। त्यही भएर चाहिँ साथीहरू नपत्याउने ठाउँ छ, तर सकिन्छ भन्ने हुन्छ होइन।
ल त साथीहरू, हामीले अब जति सक्दो आफूले सबै कुराहरू ध्यानमा राखेर हजुरहरूलाई भनिसकेको छौँ होइन। हामीले जे पनि भन्यो फेरि यस्तो हुन्छ कि हामीले यो क्यालकुलेसन राख्नुको नराख्नुको मतलब के हो भनिसकेपछि अब घुम्न त आफ्नो हिसाबले गइन्छ नि त। अब त्यो सुनायो भने फेरि कसै कसैलाई कुरै पच्दैन कि फेरि यसरी सुनायो, यत्रो यत्रो खर्च भयो भन्यो, 5-6 दिनमा यस्तो धनी खुट्यो भन्ने, यस्तो देखावटी गर्यो भन्ने हुन्छ नि त।
कसैको धारणा कसैको सोचाइ पनि त्यतातिर पनि जान्छ।
त्यो हिसाबले चाहिँ हामीले अब नभनौँ, अब घुम्न गइन्छ भनेर हाम्रो दिमागमा पहिला यो कुरा आएको थियो कि तपाईँहरूले यो क्वेसन गर्नुहुन्छ भनेर। अब हामीले चाहिँ अब यो चाहिँ नसुनाम भन्ने हिसाब भएको थियो, तर तपाईँहरूको क्वेसन एकदम धेरै आएर कमेन्ट नै पिन भइसकेपछि हामीले पनि त इग्नोर गरे जस्तो हुन्छ नि त तपाईँहरूको कुरालाई।
हो।
त्यो हिसाबले चाहिँ हामीले भनेको होइन। अब यो कुरालाई चाहिँ यसरी बढाइ चढाइ गऱ्यो भनेर नसोच्नु होला। अब आफै गइसकेपछि त्यो जसले सोध्छ नि त्यो मान्छे आफै जानुहोस् अनि खर्च कति लाग्दो रहेछ भन्ने कुरा आफैले बुझ्नुहुन्छ, त्यही नै भन्नु छ अब नबुझ्ने मान्छेलाई। त्यही भएर चाहिँ हो साथीहरू, अब के छ कस्तो लाग्यो आजको भिडियो तपाईँहरूले प्लिज कमेन्ट गर्नुहोला। आजको भिडियोले I think हजुरहरूलाई चाहिँ धेरै नै हेल्प मिल्यो होला जस्तो मलाई लाग्छ होइन। अब फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा, त्यतिन्जेलको लागि साइड साइडमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गरिदिनु होला।